सामाजिक सञ्जालमा लेखेका अभिव्यक्तिकै कारण समय समयमा विवादमा तानिँदै आएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह फेरि विवादमा तानिएका छन्। जेनजी आन्दोलनमा रणनीतिक रूपमा भूमिका खेलेको विषयमा विभिन्न टिप्पणी भइरहेका बेला गए मध्यरातमा उनले एक स्ट्याटस लेखे, जसको चर्को आलोचनापछि उनले केही बेरमै त्यो स्ट्याटस डिलिट गरेका छन्। अश्लील शब्द समेत मिसाएर दुई छिमेकी मुलुक चीन र भारतसहित अमेरिका र नेपालका प्रमुख राजनीतिक दलहरूको नाम उनले स्ट्याटसमा उल्लेख गरेका थिए। उनले अहिले उक्त स्ट्याटस सञ्जालबाट हटाइसकेका छन्। पोस्ट गरेको केही मिनेटमै उनीमाथि चर्को आलोचना सुरु भइसकेको थियो। पछिल्लो पटक बालेनलाई अन्तर्राष्ट्रिय शक्तिसँग साटगाट गरेको आरोप लाग्ने गरेको छ। यसैबीच उनले चीन, भारत, अमेरिका सहितको नाम उल्लेख गरेर व्यक्त गरेको अभिव्यक्तिमाथि अहिले सञ्जालमा बहस सुरु हुन थालेको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार निर्माणमा अदृश्य शक्ति बनेर सक्रिय भएको आरोप बालेनमाथि लाग्दै आएको छ। मेयर शाहले सामाजिक सञ्जालमा आपत्तिजनक अंग्रेजी शब्द प्रयोग गर्दै नेपालको दुई छिमेकी मुलुक चीन र भारतसँगै अमेरिका, नेकपा एमाले, नेपाली कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नेकपा माओवादी केन्द्रको विरोध गरेका हुन्। साथै स्ट्याटसमा मेयर शाहले तिमीहरू सबै मिलेर केही गर्न सक्दैनौ भन्ने लेखेका थिए। पोस्ट सार्वजनिक भएको केही मिनेटमै उनको स्ट्याटसको चर्को आलोचनापछि मेयर शाहले स्ट्याटस डिलिट गरेका थिए। शाहले आफ्नो फेसबुक वालबाट हटाए पनि स्ट्याटसको स्क्रिनसट सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ। यसअघि उनले सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने स्ट्याटस निकै विवादित बनेको थियो। जेनजी आन्दोलनमा सिंहदरबारमा आगजनी भएपछि एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोही स्ट्याटसतर्फ लक्षित गर्दै बालेनमाथि संगीन आरोप लगाइसकेका छन्। जेनजी आन्दोलनमा बालेनले विदेशी शक्तिको आडमा भूमिका खेलेको कतिपयले टिप्पणी गर्दै उनलाई लुसिफरको संज्ञा दिँदै आएका छन्। पछिल्लो समय बालेनले गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन दबाब दिएको भन्दै आलोचना पनि भइरहेको छ। तर प्रधानमन्त्री सुशीला कार्कीले नै बालेनले यस्तो कुनै दबाब नदिएको बताएकी छन्।